धरानको जङ्गलमा अर्धनङ्ग अवस्थामा भेटिएकी 34 वर्षीय चुनुकुमारीको हत्या, श्रीमानसहित 6 जना पक्राउ। धरानको जङ्गलमा अर्धनङ्ग अवस्थामा भेटिएकी 34 वर्षीय चुनुकुमारी दाहाल बुढाथोकीको हत्या उनकै श्रीमानले गरेको खुलेको छ। श्रीमान 31 वर्षका प्रेमबहादुर बुढाथोकीको मुख्य योजनामा हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। हत्या परिवारको अन्य सदस्यको समेत संलग्नता भएको अनुसन्धानबाट खुलेको संलग्नमा चुनुकुमारीको हत्या गरिएको प्रहरीको अनुसन्धानबाट खुलेको हो। प्रहरीले घटनामा संलग्न श्रीमान प्रेमबहादुरसहित 6 जनालाई पक्राउ गरेर बिहिबार इलाका प्रहरी कार्यालय धरानमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा प्रेमबहादुरका भाइ मोरङको पथरी शनिश्रे 3 सङ्गमचोकमा बस्दै आएका टेकेन्द्र, उनको श्रीमती सोही ठाउँमा मिक्लाजुङ गाउँपालिका 7 घर भई हाल उर्लाबारी 5 मा बस्दै आएका प्रेमबहादुरका कान्छा ज्वाइँ 36 वर्षका योगेन्द्र गौतम, योगेन्द्रकी श्रीमती 28 वर्षकी डेनु गौतम र पथरी शनिश्रे 3 का 40 वर्षका केवराज दाहाल रहेको सुनसरी प्रहरी प्रमुख एसपी सुमनाकुमार तिमिल्सिनाले जानकारी दिए।